So hello everyone, welcome back to my another video. So आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ हाइवेको रिपोर्ट कसरी बनाउने। सो फाइनल इयर प्रोजेक्टमा हाइवे प्रोजेक्ट पनि पर्छ र त्यो सँगसँगै अरू पनि प्रोजेक्ट थियो जुन वाटर सप्लाई थियो, बिल्डिङ थियो, त्यसको रिपोर्ट कसरी बनाउने भन्ने कुराको बारेमा चाहिँ मैले डिटेलमै भिडियो बनाएर अपलोड पनि गरिदिएको छु। हेर्नु भएको छैन भने पहिला त्यो हेर्नुहोला र त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा पाइ नै हाल्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ हाम्रो छ यो हाइवेको प्रोजेक्ट चाहिँ कसरी गर्ने, हाइवेको जुन फाइनल इयर हाइवे प्रोजेक्ट हुन्छ, यसको प्रोजेक्ट गर्नु पर्यो भने यो कसरी गर्ने, यसको के के डिटेल हुन्छ र के के बनाउनु पर्छ, रफली नभए नि डिटेलमा एकदमै मैले आफूले बनाएको र फाइनल इयर भेरिफाइड भएको रिपोर्ट चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सनुहोला। सो अब लागौँ आजको भिडियोतिर। सो सबभन्दा पहिला म त्यो रिपोर्ट देखाउनको लागि आफ्नो ल्यापटपतिर लिएर जान चाहन्छु र ल्यापटपमा जस्तो तपाईँहरूले यहाँ यो रिपोर्ट भइगयो, रिपोर्टमा के के मैले इन्क्लुड गरेको छु त्यो कुराहरूको फाइल यहाँ छ। र त्यसपछि अब कुरा गरौँ हाम्रो पहिला प्रोजेक्टको एउटा कभर पेज, एकदमै इम्पोर्टेन्ट कभर पेज हुनैपर्छ है। जस्तो मैले यहाँ आफैले एकदमै सिम्पल कभर पेज मैले बनाएको छु। यो वाटर सप्लाई होइन, यहाँ हाइवे हुनुपर्ने हो, यो हाइवे प्रोजेक्ट है, हाइवे प्रोजेक्ट हो खासमा, यहाँ अलिकति मिस्टेक भएछ है, हाइवे प्रोजेक्ट है। यो हाइवेको प्रोजेक्टको यो यसैलाई वाटर सप्लाई बनाएको यहाँ एडिट भएको रहेछ है। र यो एउटा सिम्पल खालको कभर पेज मैले यसरी एउटा कभर पेज तयार पारिदिएँ र कभर पेज भइसकेपछि त्यसपछि त्यसमा लेख्नुपर्ने डिटेलहरू जस्तो यहाँ हाइवे भनेर मैले राखेको छु त्यसमै, र त्यो डिटेलहरू के के हो त्यो यहाँ डिटेल रिपोर्टहरू म देखाउन चाहन्छु। र त्यसपछि सबभन्दा पहिला एक्नोलेजमेन्ट हुन्छ भन्ने कुरा मैले पछिल्लो दुईटा रिपोर्टहरूको रिपोर्ट कसरी बनाउने त्यसमा नि मैले देखाइसकेको छु। र त्यसपछि यो एक्नोलेजमेन्ट भएपछि टेबल अफ कन्टेन्ट एकदमै इम्पोर्टेन्ट कुरा, टेबल अफ कन्टेन्ट चाहिन्छ र त्यो टेबल अफ कन्टेन्ट कसरी प्रिपेयर गर्ने भन्ने बारेमा चाहिन्छ। तपाईँहरूलाई डिटेल भिडियो चाहिएको छ भने चाहिँ कमेन्ट गर्नुहोला। र त्यसपछि अब हामी जाउँ टेबल अफ कन्टेन्ट सकाइसकेपछि यसैको तल त्यो च्याप्टर वाइज च्याप्टर 1मा च्याप्टर 2मा के कस्तो हो त्यो कुराहरू डिटेलमा राख्नुपर्ने हुन्छ। जस्तो च्याप्टर 1मा इन्ट्रोडक्सन भन्ने पार्ट मैले राखेको छु। इन्ट्रोडक्सनभित्र त्यसको हाइवे के हो कस्तो हो त्यो लेख्नु पर्यो। त्यसपछि हिस्टोरी अफ यो रोड डेभलपमेन्ट इन नेपाल, नेपालमा रोड कसरी डेभलप भएको हुँदै गएको छ त्यसको बारेमा लेख्नु पर्यो। त्यसपछि यो अब्जेक्टिभ्सहरू र त्यसपछि मेथोलोजीहरू, म्यापहरू, रिकनलाइजमेन्ट, त्यसपछि प्रिलिमिनरी सर्भेइङ र त्यसपछि फाइनल लोकेसन डिटेल, त्यसपछि स्ट्याटस अफ रोड भन्ने र advantage of road transport वा डिसएडभान्टेज यो के कस्तो हुन्छ यो सबै लेख्नुपर्ने हुन्छ है। र त्यसपछि factor affecting alignment of road भन्ने र special features in hill road, hill रोडको बारेमा, त्यसपछि स्कोप अफ हिल रोड र त्यसपछि च्याप्टर 2 आयो road classification, design speed, design speed कस्तो हुन्छ, त्यसपछि कुन खालको कुन रोडमा कस्तो खालको डिजाइन राखेको हुनुपर्छ, होरिजेन्टल कर्भ भयो, यो सुपर एलिभेसन भयो, एक्स्ट्रा वाइडिङको कुरा भयो, त्यसपछि यो ट्रान्जिसन कर्भको कुरा भयो, त्यसपछि भर्टिकल अलाइनमेन्टको कुरा आयो, भर्टिकल कर्भको कुरा आयो, साइड डिस्टेन्सको कुरा आयो र त्यसपछि ग्रेडियन्टको क्रस सेक्सनको र त्यसपछि typical cross section, carriage way, shoulder, right way, camber अनि ड्रेन पनि हुनु पर्यो, ड्रेनेज, अनि त्यसपछि लङ्गिट्युडनल र cross sectional drainage, retaining wall स्ट्रक्चरहरू र यो जति जे जति कामहरू गरिन्छ नि त्यसको थ्योरी इन्क्लुड हुनुपर्छ है। जे जति रोडमा काम गरेको गर्छौँ पनि त्यो सबै च्याप्टर 3मा चाहिँ अलाइनमेन्ट, सर्भेइङ यिनीहरूको सबै डिटेलमा यहाँ राख्नुपर्ने हुन्छ। लास्टमा रिफरेन्स भनेको यो कुन कुनबाट के केबाट लेखेको हो, यत्तिकै त लेख्न सकिँदैन होला र त्यो लेखेको कहाँबाट लेखेको हो भन्ने कुरा यहाँ राख्नुपर्ने हुन्छ।
र यो गरिसकेपछि अब रोड चाहिँ फाइनल रोड चाहिँ कस्तो हुन्छ त्यो डिजाइन म देखाउन चाहन्छु। र डिजाइन चाहिँ अटोक्याडमा मैले तयार पारेको थिएँ। यो डाटाहरू हुन्छ है। डाटाहरू भनेको जस्तो यो सबै हामीले एउटा सर्वे गरेका थियौँ, त्यसको लागि L section, longitudinal profile data सबको डाटा छ है। एल सेक्सनको डाटा भयो चेनेज वाइजको, र त्यसपछि अर्को यहाँ लङ्गिच्युडनल प्रोफाइलको डाटा भयो, यहाँ यो छ। कति चेनेजमा कति कति यो ग्राउन्ड लेभल कुन हो, फर्मेसन लेभल कुन हो, कति हो। त्यसपछि यहाँ अर्थवर्क क्यालकुलेसन यही पनि गरिदिएको छ, अर्थवर्क क्यालकुलेसन पनि हुनु पर्यो। र त्यसपछि क्रस प्रोफाइल डाटा पनि हुनु पर्यो, यहाँ प्रोफाइल जुन क्रस सेक्सन बनाउँछौँ त्यसको नि डाटा हुनु पर्यो है। र यो गरेपछि चाहिँ अब लास्टमा चाहिँ हामीले यो त्यसको यो एसडब्लुडिटिएमबाट तयार पारिन्छ। एसडब्लुडिटिएमबाट यो प्रोफाइल बनायौँ भनेको प्लान देखायौँ, कस्तो खालको प्लान हुन्छ, कहाँबाट रोड गएको छ, कहाँ कहाँ कर्भ आएको छ। र त्यसपछि प्रत्येक कर्भको एल सेक्सन र यहाँ लङ्गिच्युडनल प्रोफाइल बनायो, लङ्गिच्युडनल प्लान बनाऊँ। जस्तो यहाँबाट कति कुन चाहिँ फर्मेसन र कुन चाहिँ ग्राउन्ड भन्ने, यहाँ जस्तो यो तल्लोवाला यो कलरको छ भने यो चाहिँ फर्मेसन लेभल हो, हामीले आफूले फर्मेसन बनाएको। तर त्यसपछि ओरिजिनल ग्राउन्ड यो ब्लू कलरको चाहिँ ग्राउन्ड लेभल हो, ओरिजिनल ग्राउन्डको चाहिँ यस्तो छ र त्यो माथि स्लोप मिलाएर फर्मेसन गरेको यो भयो है। र त्यो गरिसकेपछि यसैको अब पुरै डिटेल यो प्रिन्ट गर्दा नदेखिन सक्छ भनेर यहाँ पार्ट पार्ट बनाइदिएको छ, तिनवटा पार्टमा यसलाई छुट्याएर प्रिन्ट गर्न सजिलो हुन्छ भनेर। अब प्रत्येकको क्रस सेक्सन बनाउँदाखेरि सुरुमा क्रस सेक्सन यस्तो आयो है, र क्रस सेक्सन बनाइसकेपछि यो त ग्राउन्ड ओरिजिनल ग्राउन्ड आयो। अब यसमा डिजाइन गर्नु पर्यो। डिजाइन भनेको हाम्रो रोड कति, क्यारेज वे कुन, त्यसपछि त्यसमा ड्रेनेज हाल्नु पर्यो। ड्रेनेज हालिसकेपछि रोडको विड्थ सबै देखाउनु पर्यो है, यहाँसम्म पेभमेन्ट पनि देखाउनु पर्छ। र यो स्ट्रक्चरको यो चाहिँ अब थाहा भइसकेको कुरा हो सबैजनालाई। यो ड्रेनेज भयो, ड्रेनेजको लागि यो लङ्गिच्युडनल ड्रेन भयो, साइड ड्रेन भन्छौँ। साइड ड्रेन भइसकेपछि त्यसपछि यो सेन्ट्रल लाइन भयो यो बिचको, र यो भनेको यो यति मोटो भनेको यतिदेखि यो बिचको ग्याप भनेको हाम्रो के हुन्छ, यो पेभमेन्टको लागि रोड पेभमेन्ट हो। त्योभन्दा तल चाहिँ हाम्रो यो डिजाइन लेभल हो है। र त्यो जस्तै अब यो त ग्राउन्डभन्दा यो त के हो, यो पुरै कटिङ गर्नुपर्ने ठाउँ परेको छ। यसमा अब यहाँ हेरौँ त, यसमा के परेको छ, फिलिङ गर्नुपर्ने छ। फिलिङ त यत्तिकै हुँदैन, त्यहाँ के गर्नु पर्यो, रिटेनिङ वाल स्ट्रक्चर हाल्नु पर्यो। अब रिटेनिङमा स्टोन मेसिनरी गर्ने कि अर्को यो ग्याबिन वाल हाल्ने, कुन हाल्ने, रिटेनिङ वालको नि थुप्रै टाइप्स छ। अनि त्यो मध्येको अब तपाईँहरूलाई इजिली मेटेरियल कुन पाउँछ, कुन सस्तो पर्छ, कुनलाई चाहिँ राम्रो हुन सक्छ भनेर त्यसरी पनि हेर्नुपर्छ है। र त्यो अनुसार सबै क्रस सेक्सनमा प्रत्येक क्रस सेक्सन काटेर हेर्नुपर्छ र कहाँ कहाँ रिटेनिङ वाल आउँछ, कहाँ कहाँ कुन कुन स्ट्रक्चर आउँछ, त्यो सबै स्ट्रक्चर डिटेलमै यसरी बनाएर देखाउनु पर्ने हुन्छ। जस्तो मेरो प्रत्येक चेनेज 10-10 मिटरकोमा चेनेज छ, 390 यानि लगभग 300 मिटरको हामीले 290 है, सरी 290 300 मिटरको सर्वे गरेका थियौँ। सर्वे डाटा अनुसार 300 मिटरको रोड डिजाइन गरेको है। र यो गरिसकेपछि अब त्यसकै यो लङ्गिच्युडनलले भइगयो। र यो बनाइसकेपछि यो क्रस सेक्सनमा अब कुन कुन लाग्यो, के के लाग्यो भन्ने कुरा त हामीले हेऱ्यौँ। अब यो हेरे अनुसार त अब हामीले के गर्नु पर्यो, हामीले इस्टिमेट गर्नु पर्यो। इस्टिमेट गरिसकेपछि अनि रेट एनालाइसिस गर्नु पर्यो। सो इस्टिमेटको लागि जस्तो अब जाउँ हामी सबभन्दा सुरुमा अर्थवर्क काम गरौँ। अर्थवर्कको लागि हाम्रो टोटल लेन्थ कति हो, लेन्थ भनेको हाम्रो 300 मिटर हो। 300 भनेको 10-10 मिटरको चेनेजमा। जस्तो यहाँ हेरौँ त, यसलाई हल्का यता सारौँ र त्यसपछि यहाँ चेनेज 0, 10, 20, 30, 40, 50 हुँदै गएको छ, कतिसम्म, 290सम्म टोटल। र यो अर्थवर्क क्यालकुलेसन है, अर्थवर्क काम गर्दैछौँ। अर्थवर्क यो क्यालकुलेसन गर्दाखेरि हाम्रो टोटल यहाँ यो उता फर्मुला लगाएको छौँ, अर्डिनरी सोइल भनेर गरेका छौँ, कटिङ कति आएछ, फिलिङ कति आएछ भन्ने कुरा हामी यहाँ निकाल्दा छौँ है। र यो निकालिसकेपछि यो के गर्यौँ, अहिले हामीले यो अर्थवर्क क्यालकुलेसन गऱ्यौँ। अर्थवर्क क्यालकुलेसन गरेपछि अर्थवर्क फर ड्रेन, ड्रेनेजको लागि नि अर्थवर्क त चाहियो, कुन कुन चेनेजमा ड्रेनेजमा अर्थवर्क छ भन्ने कुरा त हामीले हेरेका थियौँ। भनेको यहाँ हेरौँ त, अर्थवर्कको लागि ड्रेनेज पनि चाहियो, लेन्थ चाहियो, त्यसको भोल्युम कति छ र त्यसपछि त्यसको एरिया गरेपछि कुन सोइल हो, अर्डिनरी सोइल हो कि अर्को कुन सोइल भन्छौँ, हार्ड सोइल हो कि सफ्ट सोइल हो, त्यसको यहाँ गर्नुपर्ने हुन्छ है। र त्यो गरिसकेपछि अब ग्याबिन रिटेनिङ वाल, हाम्रो कहाँ कहाँ रिटेनिङ वाल आइछ, रिटेनिङ वाल स्ट्रक्चर त देखाउनु पर्यो हो। ग्याबिनको रिटेनिङ वाल चाहिँ मैले एउटा मात्र 40 भन्ने एनएच 40 चेनेजमा त्यहाँ चाहिँ कर्भ आएको छ, त्यहाँ कर्भमा चाहिँ यो रिटेनिङ ग्याबिनको चाहिँ ग्याबिन वाल लगाएको छौँ है। त्यो मैले यहाँ त्यसकै एउटा इस्टिमेट गर्दा छु। र त्यो गरिसकेपछि मेसिनरी रिटेनिङ वाल, मेसिनरी कहाँ कहाँ छ, मेरो कहाँ कहाँ देखिरहेको थियो यो यसमा रिटेनिङ वाल भन्ने कुरा जस्तो यो छ नि, यो सब के हो, मेरो मेसिनरी रिटेनिङ वाल हो। त्यो जस्तै यहाँ त्यसको चाहिँ के गर्नु पर्यो, यहाँ इस्टिमेट गरेर देखाउनु पर्यो। जस्तो यो रिटेनिङ वाल मेरो कति कति चेनेजमा छ, एउटा 10, 20, 30, 40, 50, 60, 70, 80मा रहन्छ, 90, 120, 70, 180, 190, 200, 210, 220 चेनेजमा चाहिँ के रहेछ, यो स्टोन मेसिनरी रिटेनिङ वाल रहेछ है। अब ब्रेस्ट वाल, ब्रेस्ट वाल भनेको रिटेनिङ वालको अब ठ्याक्कै अपोजिटपट्टि यो कटिङ गरेको पार्टमा टाँसिएर बस्छौँ नि, त्यो भित्तालाई काटेको पार्टलाई चाहिँ रोकेर थेगेर राख्ने खालको है। त्यसमा चाहिँ मैले राखेको छैन, किनभने बढीमा मेरो 0.9 वा 1 मिटर भन्दा नि थोरै कम खन्ने खालको आएको छ, त्यही भएर त्यसरी मैले ब्रेस्ट वाल राखेको छैन। राख्दा नराम्रो चाहिँ होइन, तर त्यो ठाउँ अनुसार छ भने चाहिन्छ, माया छ भने चाहिँ राख्नुपर्छ है। र त्यसपछि ड्रेनेजको काम गर्नु पर्यो। ड्रेनेज, प्रत्येक ड्रेनेजको कति साइड हो के हो त्यसको अर्थवर्कदेखि अब ड्रेनेजमा के के राइट लेफ्ट कति कति के हो त्यो निकाल्नु पर्ने हुन्छ। त्यसपछि ड्रेन कभर, अब ड्रेनेजको त्यो कभर राख्ने कि नराख्ने, मैले चाहिँ कभर राख्नेवाला बनाइदिएको छु। कभर राख्ने भए त्यसको नि एनालाइसिस गर्नुपर्छ है, कभर राख्ने भए। त्यसपछि क्रस ड्रेन, क्रस ड्रेन कतिवटा छ, अब पानी त कटाउनु पर्यो हो। त्यो क्रस ड्रेन भनेको मेरो एउटा 40मा छ, एउटा 130 चेनेजमा छ, एउटा 0 प्लस 180 र एउटा 280 भन्ने चेनेजमा छ। यो चारवटा मेरो क्रस ड्रेनेज छ है। र क्रस ड्रेनेज सकिसकेपछि अरू के के पर्यो भन्ने कुरा म यहाँ देखाउँदै जान्छु तपाईँहरूलाई। र 90 सिएमको अब पाइप कतिवटा, हिम पाइप भन्छौँ नि, हिम पाइप हो, त्यो पाइप कतिवटा हाल्ने, त्यो पाइपको डाया, त्यसको इस्टिमेट गर्नुपर्ने हुन्छ। र त्यसपछि 3 मिटरको स्ल्याब कलभर्ट कतिवटा कलभर्ट हाल्ने, जस्तो मैले चाहिँ एउटा कलभर्ट हालेको छु, एउटा कलभर्टमा लाग्ने सबै कुराहरू फिलिङदेखि लिएर अर्थवर्क एक्सकाभेसनदेखि लिएर त्यसमा लाग्ने त्यो रडहरूको, सिमेन्टहरूको सब डिटेलमै इस्टिमेट गर्नुपर्ने हुन्छ है। र त्यसपछि मैले अरू के के गरिदिएको छु भने सबै डिटेलमै गरेको छु गर्ने कुराहरू। अब जस्तो क्वान्टिटी फर पेमेन्ट र समरी अफ रेट क्वान्टिटी, यो चाहिँ यतापट्टिको हेर्नु परेन, हामीले डाइरेक्ट एकैचोटि फाइनल यतापट्टि गर्छौँ है। र यो सबै गरिसकेपछि अब क्वान्टिटी समरी गर्छौँ है। क्वान्टिटी हाम्रो कुन कुन कुरामा कति कति क्वान्टिटी लाग्यो, जस्तो म यहाँ क्वान्टिटी समरी देखाइरहेको छु। यो अर्थवर्कमा क्लिनिङमा कति लाग्यो, त्यसपछि साइट क्लियरेन्स भन्छौँ नि हो, त्यो साइट क्लियरेन्स, अर्थवर्क, एक्सकाभेसन सबमा कति कति कुन कुन क्वान्टिटीको कति कति लाग्यो त्यो क्वान्टिटी यहाँ राखिदिनु पर्ने हुन्छ। त्यसपछि आउँछ अब्स्ट्र्याक्ट कस्ट। अब्स्ट्र्याक्ट कस्ट भनेको कस्तो भने कति क्वान्टिटीको लागि कति खर्च लाग्यो। जस्तो यहाँ हेरौँ, क्वान्टिटी भयो, रेट भयो, त्यसपछि अमाउन्ट आइगयो। अब त्यो गरिसकेपछि टोटल अमाउन्ट कति लाग्ने रहेछ भने मेरो 1,13,82,259 रुपियाँ 75 पैसा लाग्ने रहेछ है। मेरो चाहिँ यसमा टोटल गर्दाखेरि 1 करोडको बजेट रहेछ, 1 करोड 13 लाखको भन्ने कुरा यो लाग्ने रहेछ है खर्च। त्यसपछि सम अफ क्वान्टिटी यहाँ निकालिदिनु पर्ने हुन्छ। सम अफ क्वान्टिटी भने, सम अफ कस्ट भनेको कुन कुन कुरामा कति कति कस्ट लाग्छ त्यसलाई समरी गरेर एकदमै छोटो बनाएर यहाँ देखाइदिनु पर्ने हुन्छ। जस्तो जेनरल आइटमको लागि, साइट क्लियरेन्स अर्थवर्कको लागि, अनि स्ट्रक्चर वर्क र क्रस ड्रेन वर्कमा टोटली कति लाग्ने रहेछ सब गरेर यहाँ देखाइदिनु पर्ने हुन्छ। सो यसरी नै हामी के गर्न सक्छौँ, हाइवेको डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्न सक्छौँ, फाइनल इयर प्रोजेक्ट है। सो यस्तोमा यो बनाउन गाह्रो भइरहेछ भने तपाईँहरूले हामीलाई रिकमेन्ड गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोस् र हामीलाई बनाउन गाह्रो भइरहेछ भनेर भन्नुभयो भने सकिन्छ भने हामी तपाईँहरूको कमेन्टलाई रिप्लाई दिएर त्यसैले तपाईँहरूको प्रोजेक्ट हामी आफैले नै हेल्प गर्ने, पर्सनली आफैले नै हेल्प गर्न नि भनौँ। यसैबाट कमेन्ट गर्नु, सक्दो हामी हेल्प गर्नेछौँ भनौँ। सो आजको भिडियोमा चाहिँ हामी यति गरौँ, नेक्स्ट भिडियोमा फेरि भेटौँला। त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोस् टेक्नो सञ्जाल channel. So thank you so much सबैजनालाई, see in the next video.